हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँहरूको लागि आज म अर्को जापानिज ल्याङ्ग्वेजका नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथीहरू, आज म तपाईहरूको लागि भिडियो बनाउन गइरहेको छु काताकानाका अल्फाबेटहरूमा तेनतेन र मारु कसरी लगाउने र तेनतेन र मारु लगाइसकेपछि कुन अल्फाबेटलाई कसरी प्रोनाउन्सिएसन गरिन्छ त भन्ने बारेमा म आज तपाईहरूको लागि भिडियो बनाउन गइरहेको छु। पक्कै पनि तपाईसँग म एउटा सानो रिक्वेस्ट फेरि पनि अवश्य नै गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मैले तपाईहरूको लागि यो भन्दा अगाडि हिरागानाका 45 अल्फाबेटहरूको बारेमा पनि मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। हिरागाना पार्ट 1, हिरागाना पार्ट 2 र हिरागाना पार्ट 3 गरेर मैले तीनवटा भिडियो अपलोड गरिसकेको छु र हिरागानाका अल्फाबेटहरूमा पनि मैले तेनतेन र मारु कसरी लगाउने र कुन अल्फाबेटमा तेनतेन लाग्छ र कुन अल्फाबेटमा मारु लाग्छ र कुन अल्फाबेटलाई तेनतेन लागेपछि कसरी प्रोनाउन्सिएसन गरिन्छ र कुन अल्फाबेटलाई मारु लागेपछि कसरी प्रोनाउन्सिएसन गरिन्छ, मैले सम्पूर्ण भिडियोहरू बनाएर अपलोड गरिसकेको छु। र तपाईहरूलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु, काताकानाका 45 अल्फाबेटहरू पनि मैले अलरेडी बनाएर अपलोड गरिसकेको छु। पक्कै पनि मेरो भिडियोको लिस्टमा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। र सुरु गरौँ काताकानाका अल्फाबेटहरूमा कुन अल्फाबेटमा तेनतेन लाग्छ र कुन अल्फाबेटमा मारु र कुन अल्फाबेटमा तेनतेन लागेपछि कुन अल्फाबेटलाई कसरी प्रोनाउन्सिएसन गरिन्छ र कुन अल्फाबेटलाई मारु लाग्दाखेरि कसरी प्रोनाउन्सिएसन गरिन्छ, पक्कै पनि हेर्दै जानुहोला। यहाँनिर तेनतेन लाग्ने काताकानाका तेनतेन लाग्ने अल्फाबेटहरू यस प्रकार रहेका छन्। का, कि, कु, के, को। अब तपाईले यहाँनिर देखिसक्नु भएको छ का, कि, कु, के, को। का, कि, कु, के, को भनेको चाहिँ तेनतेन नलगाइकन हामीले प्रोनाउन्सिएसन गर्नु पर्दाखेरि चाहिँ हामीले यो अल्फाबेटलाई चाहिँ हामीले का, कि, कु, के, को भनेर चाहिँ हामीले यसलाई पढ्नुपर्ने हुन्छ। अब यसलाई हामीले तेनतेन लगाएर हेरौँ। गा, गि, गु, गे, गो। पक्कै पनि साथीहरू तपाईहरूले यहाँनिर देखिसक्नुभयो जुन अल्फाबेटलाई हामीले तेनतेन लगाइसकेपछि अब हामीले यसलाई का, कि, कु, के, को होइन, अब यसलाई हामीले गा, गि, गु, गे, गो भनेर चाहिँ हामीले यसलाई प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। जब तेनतेन लागिसकेपछि यसको साउन्ड नै बदलिनेछ, यसको प्रोनाउन्सिएसन नै बदलिनेछ। सो अब अर्को अल्फाबेट रहेको छ सा, सी, सु, से, सो। र अब हामीले यो अल्फाबेटलाई पनि हामीले तेनतेन लगाएर प्रोनाउन्सिएसन गरौँ। जा, जी, जु, जे, जो। सो यसलाई हामीले तेनतेन लगाइसकेपछि अब सासी सुसे होइन, जा, जी, जु, जे, जो। अब यसलाई हामीले यसरी प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। र अर्को अल्फाबेट रहेको छ ता, ची, चु, ते, तो। अब यसलाई पनि हामी तेनतेन लगाएर प्रोनाउन्सिएसन गरौँ। दा, जी, जु, दे, दो। यहाँनिर देखिसक्नुभयो तपाईँले तेनतेन नलाग्दाखेरि जुन अल्फाबेटलाई हामीले ता, ची, चु, ते, तो भनेर प्रोनाउन्सिएसन गरिन्थ्यो भने अब तेनतेन लागिसकेपछि अब यसलाई हामीले दा, जी, जु, दे, दो। सो हामीले यसलाई यसरी प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। र अर्को अल्फाबेट रहेको छ हा, हि, फु, हे, हो। र यो हा, हि, फु, हे, होलाई पनि हामी तेनतेन लगाएर हेरौँ। बा, बी, बु, बे, बो। अब हामीले हा, हि, फु, हे, होलाई पनि हामीले तेनतेन लगाएर प्रोनाउन्सिएसन गर्नु पर्दाखेरि चाहिँ बा, बी, बु, बे, बो भनेर चाहिँ हामीले यसलाई प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। र लागौँ अब अर्को अल्फाबेट बाँकी रहेको छ मारु। पक्कै पनि तपाईहरूले कुन अल्फाबेटमा मारु लाग्छ र कुन अल्फाबेटलाई मारु लागेपछि कसरी प्रोनाउन्सिएसन गरिन्छ भन्ने बारेमा तपाईले मेरो भिडियो हेरेर सजिलै बुझ्न सक्नुहुनेछ। पक्कै पनि यो भन्दा अगाडि हामीले यो अल्फाबेटलाई हा, हि, फु, हे, होलाई चाहिँ हामीले तेनतेन लगाउँदाखेरि हामीले यो अल्फाबेटलाई चाहिँ बा, बी, बु, बे, बो भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गर्नु पर्थ्यो भने अब यो हा, हि, फु, हे, होलाई चाहिँ हामीले मारु लगाउँदाखेरि चाहिँ हामीले अब यसलाई चाहिँ पा, पी, पु, पे, पो। अब हामीले यसलाई चाहिँ मारु लगाइसकेपछि अब यसलाई हामीले चाहिँ पा, पी, पु, पे, पो भनेर चाहिँ हामीले यसलाई प्रोनाउन्सिएसन गर्नुपर्छ। पक्कै पनि साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। र यदि मेरो कुनै कमी कमजोरी छ भने पनि तपाईहरूले मेरो भिडियोको मुनि कमेन्ट बक्समा मेरो कुनै कमी कमजोरी छ भनेर लेखेर तपाईले देखाउन सक्नुहुनेछ। र साथीहरू, तपाईहरूको लागि म फेरि पनि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।